टसदले म लाक्पा तेन्जी लामा शेर्पा रोमानियाबाट र देश तथा विदेशमा विभिन्न कार्यक्षेत्रमा रहेर रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हिमाली बौद्ध धर्मावलम्बी नेपालीहरूको चाहिँ एउटा महान पर्व यानि कि नयाँ वर्ष छुफो ताक्लो ग्याल्पो लोसारको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार आदरणीय दर्शकवृन्द, पिके टिभी युट्युब च्यानलको कार्यक्रम टाइम फर अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी तपाईँहरूलाई कार्यक्रम टाइम फर अपडेट मार्फत धेरैभन्दा धेरै जानकारीहरू गराउने कोसिस गरिरहेका छौँ। आज भने हामी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष अर्थात् लोसारको बारेमा थोरै चर्चा गर्नेछौँ। लोसार अर्थात् बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्षलाई एउटा पर्वको रूपमा पनि मानिन्छ, जसलाई पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई आगमन अर्थात् स्वागत गर्नका निमित्त र विभिन्न पूजाआजा आराधनाहरू गर्ने र विभिन्न परिकारहरू र आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्नका निमित्त आफ्नो वेशभूषाहरू लगाएर त्यस दिन केही भव्यताका पार्टीहरू गर्ने, सबैजना छरछिमेक आफन्तहरूसँग भेटघाट गर्ने जस्ता कामहरू अर्थात् यस्ता प्रोग्रामहरू गरेर आफ्नो नयाँ वर्षलाई स्वागत गरिन्छ। यस्तै गरी रोमानियामा पनि रोमानिया शेर्पा किदुकको आयोजनामा लोसार कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रममा रोमानियाको अवैधानिक वाणिज्य दूत नवराज पोखरेल लगायत विभिन्न संस्थाका व्यक्तित्वहरू र केही पत्रकारहरूको उपस्थिति थियो।
बौद्ध धर्मावलम्बी नेपालीहरूको महान पर्व 2149औँ छुफो ताक्लो लोसारको शुभ अवसरमा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हामी शेर्पा किदुग रोमानियाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामीले विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 का कारणले गर्दाखेरि यो अवधिको बिचमा हामीले कुनै कार्यक्रमहरू आयोजना गर्न पाएका थिएनौँ र लामो समयको अन्तरालपछि हामी पुनः नेपाली दाजुभाइ दिदीबहिनीहरू एकसाथमा जम्मा भएर दुःख सुखको कुराहरू सटासट गर्दै रमाइलो गरौँ भन्ने उद्देश्यले आज फेरि मार्च 6 तारिकको दिन यस सागाबु गिरक्स रेस्टुरेन्टमा हामीले यस ल्होसार शुभकामना कार्यक्रम आयोजना गरेका छौँ र हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गर्नुभई हाम्रो कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएकोमा पुनः फेरि यहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अझै पनि बिस्तारै यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19ले विश्व जनमानस नै एक किसिमको त्रास बनाइरहेको यो अवस्थामा।
अतिथि आसन ग्रहण गराउँछौँ र अतिथि यहाँहरू सबैलाई हामी यथास्थानमै आसन ग्रहण गराउने भएकाले यहाँहरूमा पर्न गएको असुविधाप्रति हामी आयोजक क्षमाप्रार्थी छौँ। धन्यवाद।
र यसै गरी एनआरएन रोमानियाका अध्यक्ष खगेन्द्र अधिकारीज्यू, अतिथि मोना समाज रोमानियाका अध्यक्ष विजय कुमार, अतिथि नेपाली समाज रोमानियाका अध्यक्ष जेनी गुरुङ, अतिथि कोरिना म्याम,
कोरियन म्यामहरू आएको छैन।
अतिथि पत्रकार युवराज लामिछाने र साथै मरिन लुडेस लेडुस, सरी, युएना जर्नलिस्ट फ्रम फ्रान्स र हाम्रो पत्रकार Tenji Sherpa from PK television.
Thank you.
सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम यस समारोहका अध्यक्ष अथवा लाक्पा तेन्जी लामाज्यूलाई निमन्त्रणा गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथमा एनआरएनका अध्यक्ष खगेन्द्र अधिकारीज्यू, नेपाली समाजका अध्यक्ष हाम्रो जेनी बहिनी तथा सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो फेरि पनि एकपल्ट नमस्कार। लोसारको हार्दिक शुभकामना सर्वप्रथम यहाँहरू सबैलाई। हामी 2 वर्षपछि, झन्डै झन्डै 2 वर्षपछि यो यसरी भेला भइरहेका छौँ, किनभने अहिलेसम्म यो कोभिडको कारणले हामीले यसो सबै भेला भएर यसरी मनाउन सकेको थिएनौँ। कस्तो सुनिरहेछ? राम्रै ठिकै छ? हजुर, त्यो बस अलिक सानो गर्ने। ओके, हामी अहिले रोमानियामा झन्डै झन्डै 7000 नेपाली पुगिसकेका छौँ। 7000। हेर्नुहोस्, हामी पहिला म एक्लो नेपाली भएको ठाउँमा अहिले 7000 नेपालीलाई मैले मेरो अगाडि देख्दा मलाई कस्तो लाग्छ होला? एकदम खुसीको कुरा हो। अझ हामी यो साल अझै हामीले 10,000 नेपालीलाई आउने निमन्त्रणा गरेका छौँ भनौँ न, एकदमै 10,000 नेपाली अरू आउनुहुनेछ र जसको मतलब हामी 15देखि 20,000 नेपाली यो वर्षको अन्त्यमा रोमानियामा हुनेछन्। एकदम खुसीको कुरा हो। हाम्रो यहाँ राजदूतावास छैन, राजदूतावास नभए पनि मैले सब जे काम गरिरहेको छु राजदूतावासकै लागि मैले काम गरिरहेको छु। यहाँहरू सबैलाई थाहा छँदैछ। हामीले धेरै यहाँ दुःख पनि गरिरहेका छौँ, धेरै समस्याहरू पनि परिरहेका छन्। अहिले मैले छोटकरीमा के भन्न चाहन्छु भनेदेखि जुन यो 2 वर्षदेखि लागू भएको राष्ट्रपतिको आदेश भनौँ न, राष्ट्रपतिको आदेश थियो यहाँ, जसले चाहिँ हामी सबै नेपाली अथवा विदेशीहरूले जे गरे पनि, जता काम चेन्ज गरे पनि, कम्पनी चेन्ज गरे पनि, कुनै पनि हामी अवैधानिक रूपमा थिएनौँ, छैनौँ अहिलेसम्म। तर अब आउने आज 6 तारिक भयो, 8 तारिकदेखि, यो मार्चको 8 तारिकदेखि रोमानियाले यो आपतकालीन समय सकिएको घोषणा गरेको छ, जसको कारण हामी सबैले करिब झन्डै 3 महिनाभित्रमा, भनौँ न अब 8 मार्चदेखि 3 महिनाभित्रमा कोही साथीहरू, अब हामी धेरै साथीहरू त्यस्तो अवस्थामा छौँ जसले कानुनी रूप प्रक्रिया पुरा नगरी काम गरिरहेका छौँ। त्यो नभइकन हामीले वर्क पर्मिट निकालेर अथवा कानुनी प्रक्रिया पुरा गरेर कम्पनीमा काम गर्नु पर्यो, नत्र भनेदेखि हामीलाई 3 महिना पछाडि यहाँको सरकारले घर पठाउन सक्छ। यो कुराहरू सबै साथीहरूलाई म जानकारी गराउन चाहन्छु है यही माध्यमबाट। अर्को कुरा अब हाम्रो भनौँ न युक्रेन, रसिया र युक्रेनको युद्ध पनि अहिले भइरहेछ, जसको कारणले गर्दाखेरि धेरै नेपालीहरूलाई समस्या परेको छ। त्यहाँ हुनुभएका नेपालीहरूलाई हामीले धेरै सहयोग गरिरहेका छौँ। युरोपमा भएका पोल्यान्ड, स्लोभाकिया, हङ्गेरी, रोमानियाका हामी सबै साथीहरू मिलेर हामीले सहयोग गरिरहेका छौँ। यहाँ आउनुभएका रोमानियामा खास 27जना नेपालीहरू त्यताबाट आउनुभएको थियो, जसमध्ये 6जना अझै यहीँ हुनुहुन्छ रोमानियामा, अरू आफ्नो आफ्नो बाटो लगाएर कोही बाहिर जानुभयो, कोही नेपाल फर्कनु भएको छ। अझै पनि धेरै साथीहरूले मलाई कन्ट्याक्ट गरिरहनु भएको छ। यस्तो परेको खण्डमा हामीले सहयोग गरिरहेछौँ। हाम्रो नेपाली समाजले, रोमानियामा भएको नेपाली समाज भनेर म चाहिँ समग्रमा भन्न चाहन्छु, हामी सबै नेपाली समाजका सदस्यहरू छौँ। त्यसले गर्दाखेरि हामी सबैले सहयोग गरिरहेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथीहरू, म मेरो धेरै यहाँ भन्नु अहिले केही पनि छैन। औपचारिक रूपमा, अनौपचारिक रूपमा म यहाँ छँदैछु। केही कसैले साथीहरूले केही प्रश्न छ, केही कुराहरू बुझ्नुभएको छैन अथवा रोमानियाको कानुनको बारेमा अथवा कुनै प्रक्रियाहरूको बारेमा भनेदेखि मलाई सोध्न सक्नुहुनेछ, म यहीँ छु। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद संयोजकज्यूहरूमा र सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो एकपल्ट फेरि पनि शुभकामना यहाँहरू सबैलाई धन्यवाद।
पर्ने खासै छैन। योभन्दा अगाडि अमर सरले इम्पोर्टेन्ट कुराहरू सबैलाई भनिसक्नुभयो। So enjoy the party, happy Losar.
टसदले म लाक्पा तेन्जी लामा शेर्पा रोमानियाबाट र देश तथा विदेशमा विभिन्न कार्यक्षेत्रमा रहेर रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हिमाली बौद्ध धर्मावलम्बी नेपालीहरूको चाहिँ एउटा महान पर्व यानि कि नयाँ वर्ष छुफो ताक्लो ग्याल्पो लोसारको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले विगतका वर्षहरूमा पनि लोसारको उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रमहरू, लोसार पार्टीहरू आयोजना गर्दै आइरहेका थियौँ। तर बिचमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस का महामारीको कारणले गर्दा विश्व जनमानस नै त्रास पारिरहेको अवस्थामा हामीले ती कार्यक्रमहरूलाई निरन्तरता दिन सकेनौँ र लामो समयको अन्तरालपछि आज साफो छुपो ताक्लो लोसारको चाहिँ शुभ अवसर पारेर रोमानियाको चाहिँ राजधानी बुखारेस्टमा चाहिँ हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। विशेष गरी अझै पनि यो महामारीले त्यति समाधान नपाएको हुनाले हामीले धेरै सङ्ख्याको जनमानसमा हामीले यो कार्यक्रम गर्न सकेनौँ। त्यसैले सीमित सङ्ख्यामा 50 देखि 60 जनाको सङ्ख्यामा हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रममा धेरैजना साथीहरू आइदिनु भयो, भव्य बनाइदिनु भयो, कार्यक्रम सफल पारिदिनु भयो। हामी शेर्पा किदुक रोमानिया र अर्गनाइज हामी आयोजकको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी कार्यक्रममा विभिन्न महानुभावहरू जस्तै रोमानियाका लागि नेपाली अवैधानिक वाणिज्य दूत आदरणीय नवराज पोखरेल, त्यसै गरी यहाँका विभिन्न सङ्घ संस्था NRNA र अन्य समाजका अध्यक्षज्यूहरू पनि आउनुभयो। त्यसै गरी मिडिया साथीहरू, पिके टेलिभिजनका भाइ तेन्जी शेर्पा, त्यसै गरी युवराज लामिछाने भाइ र अन्य फ्रान्सबाट पनि मिडियाकर्मीहरू आउनुभएर हाम्रो यस कार्यक्रमलाई अझ व्यापक रूपमा विश्व सामु धेरैसम्म जनमानसमा पुर्याउने एउटा सहयोगी भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँहरूलाई पनि हामी आयोजकको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी विदेशमै रहेर भए तापनि आफ्नो भाषा, धर्म, कला, संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यी यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। हामी विभिन्न कार्यक्षेत्रमा छौँ, देश विदेशका विभिन्न कुना कप्चामा छौँ, जहाँ हामी जुन देशमा हामी शेर्पाहरूको बाहुल्यता बढी छ त्यो देशमा हामी आफ्नो धार्मिक गतिविधिहरू लोसार मात्र नभएर बुद्ध जयन्ती अन्य विविध धार्मिक गतिविधिहरू पनि हामीले आगामी दिनहरूमा गर्न सक्छौँ। त्यसैले यस कार्यक्रम सफल पार्नमा हाम्रा मित्रहरूले अहोरात्र रूपमा खटिरहनु भएको छ। यहाँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी जहाँ रहे पनि आफ्नो भाषा, कला, संस्कृतिलाई माया गरौँ, सम्मान गरौँ। काम भन्ने कुरो छँदैछ, त्यो कामबाट बचेको समयमा हामी आफ्नो मौलिकता, आफ्नो पहिचान झल्काउने किसिमका कुराहरूलाई पनि हामीले बेला बेलामा उठाउनुपर्छ। यस्ता कुराहरूलाई झल्काउने किसिमका कार्यक्रमहरू गर्नुपर्छ भन्ने मेरो भनाइ राख्न चाहन्छु। मेरो भनाइ केही एक दुई शब्द भन्दा बढी गयो भनौँ न, त्यसैले यहाँहरूले मिलाएर सुनिदिनु होला। कुनै ठाउँमा मैले बोलेका कुराहरू त्रुटि पनि हुन सक्छन्, त्यसलाई पनि यहाँहरूले मिलाएर सुनिदिनु होला। र मलाई पिके टेलिभिजनमा मेरो आफ्नो मनका कुराहरू राख्ने एउटा सुवर्ण मौका दिनुभएकोमा पिके टेलिभिजनका भाइ तेन्जी शेर्पालाई पनि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। सुजिसै प्रस्तलाई।